अब हाम्रो स्रोत भनेकै एकदम लिमिटेड स्रोत छ। अहिले जति खर्च गरिरहेको छ प्राइभेट या गभर्मेन्टले, त्यसबाट हुने भनेको 5.5%सम्म म्याक्सिमम्, नत्र चाहिँ 4.5, 5, 4.5, 5कै बिचमा हो। अघि चाहिँ उदाहरण हो, 7%को हाराहारी 3 वर्ष कसरी खर्च के अरे बढ्यो भन्दा चाहिँ भूकम्प भयो, पुनर्निर्माणको लागि हामी ऋण पनि अलिकति बढी ल्यायौँ, बाह्य सहयोग पनि बढी आयो र अलिकति पुँजीगत खर्च बढ्यो र 3 वर्ष लगातार 7%को हाराहारीमा ग्रोथ भयो हाम्रो, त्यो रेकर्ड छ हाम्रो। त्यो बाहेक 20औँ वर्षको हेर्दा चाहिँ 4.2 भन्दा त बढी त छैन नि, 20 वर्षको एभरेज हेर्दा त 4.2% हो हाम्रो चाहिँ एभरेज ग्रोथ भनेको। यसले हुन्छ भन्दा हुँदैन, हाम्रो रियालिटी यो छ। हामीले हाम्रो आकाङ्क्षा दोहोरो अङ्क भनिरहेका छौँ, अहिले पछिल्लो समय त दोहोरो अङ्क भन्न पनि छोड्यौँ, किन नहुने कुरो किन गर्ने, जो कुरा रियलिस्टिक छैन त्यो किन भन्ने भनेर हामी कसैले भनिरहेको छैनौँ। तर गर्नु त पर्नेछ। 7, 7.5%को आर्थिक वृद्धि भएन भने त हामी त धेरै पछि पर्छौँ, अहिले पछि छौँ, झन् पछि पर्छौँ। हाम्रो छिमेकीहरूको अर्थतन्त्र त्यति बलियो भएर गइरहेछ, आर्थिक वृद्धि दर राम्रो छ, तर चाहिँ हाम्रो चाहिँ एकदम कमजोर छ भन्दा यो हाराहारीमा 7, 7.5%को हाराहारीको लागि सरकारले खर्च गर्ने र एउटा वातावरण बनाउने, निजी क्षेत्रले चाहिँ खर्च गर्न सक्ने वातावरण बनाउने, मनोबल बनाउने, त्यसै गरी चाहिँ वैदेशिक लगानी अलिकति चाहिँ त्यसमा बढाउने। आखिरी हामी वैदेशिक लगानी अलिकति बढाउन सक्यौँ भने नै त्यसमा चाहिँ वैदेशिक सहायताहरू अलिअलि होला। एलडिसीबाट फेरि ग्रेजुएसन हुँदैछौँ हामी, त्यो पर्याप्त त्यो अनुदान पनि आउँदैन, त्यसो भए कमर्सियल उसमा पनि हामी अलिकति चाहिँ त्यहाँ हामी प्रतिस्पर्धी क्षमता बनाउने र मुख्य गरी वैदेशिक लगानीलाई पनि सहज गर्ने, आन्तरिक लगानी बढाउने, वैदेशिक लगानी केही थप्ने र वैदेशिक केही सहायताहरू र केही ऋणहरू परिचालन गरियो भने 7, 7.5%को ग्रोथमा हामी लगातार केही वर्षहरू जान सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, चलायमान हुन्छ, आशा जगाउन सकिन्छ भन्ने नै हाम्रो पनि विश्वास छ। र त्यस सम्बन्धी हामीले समग्र बजेटमा हामी वातावरण बनाउँछौँ। यहाँ पार्ट पार्टमा आएका ब्याङ्किङ सेक्टरका एउटा छ, रियल इस्टेट सेक्टरका अर्को छ, अहिले चाहिँ खास गरी उत्पादनमूलक क्षेत्रमा अहिले पनि नेगेटिभ ग्रोथ छ। यति हुँदाहुँदै पनि खास गरी हाइड्रो सेक्टर, हस्पिटालिटी क्षेत्रमा असाध्यै राम्रो पनि छ फेरि, र त्यसै राम्रोलाई अझ राम्रो बनाइराख्ने खास गरी यो चाहिँ प्रोडक्सनको सेक्टर र केही निर्माण सम्बन्धी क्षेत्रहरूमा, निर्माणका क्षेत्रहरूमा अलि नेगेटिभ ग्रोथ छ यो वर्ष। त्यसलाई हामी यो सबै हाम्रो प्रयासबाट हामी त्यसलाई पनि सकारात्मक दिशामा लान सक्छौँ भन्ने नै हाम्रो कोसिस छ। अरू चाहिँ थुप्रै ट्याक्स सम्बन्धी विगतमा ब्याङ्कहरूले भोगेका समस्याहरू होला, अरू अरू क्षेत्रले भोगेका कुराहरू होलान्, आयात निर्यातमा भइरहेका केही सहजीकरण केही समस्याहरू होलान्, हामीले जहाँनिर चाहिँ प्रोत्साहन गरिरहेका छौँ त्यो कुरा ठिक ढङ्गले सदुपयोग नभइरहेका कुराहरू, त्यो कुरालाई हामी गम्भीर रूपले नै सुनिरहेका छौँ, हेरिरहेका छौँ। एउटा कुरा चाहिँ हामी संहितामा गइसकेपछि एउटा कुरा आएछ, यहाँहरू विज्ञहरूले पनि हेरिदिनु पर्ने, हामी चाहिँ समग्र ट्रेजरी हेऱ्यो भने हामी नेगेटिभ छैनौँ, तर चाहिँ के भएछ भने सङ्घमा हामी 161 अर्बसम्मको हामी उस डिफिसिटमा छौँ, 161 अर्बसम्म, तर स्थानीय तह र प्रदेशमा 256 अर्ब फेरि चाहिँ बसिरहेको छ खर्च नभएर। भन्दा यो कसरी परिचालन गर्ने, सङ्घीय सरकार एक्लैले परिचालन गरेर मात्रै पनि हुँदैन भन्ने देखिन्छ। त्यसै हामी समन्वय गर्ने, यहाँहरू जस्ता बौद्धिक समुदायले, मिडियाकर्मीहरूले पनि त्यो ठाउँमा पनि अलिक घचघच्याउने झकझक्याउने, यहाँ बस्यो है पैसा यहाँ खर्च गर्नु पऱ्यो, हामी एक्लै गरेर पनि नहुँदो रहेछ। 256 अर्ब चाहिँ प्रदेश र सङ्घमा के अरे स्थानीय तहमा छ, हामी 161 अर्बभन्दा बढी चाहिँ फेरि डिफिसिटमा छौँ। यो खालको अवस्था पनि छ। यसलाई हामी आगामी दिनमा अलिक समन्वय गरेर खर्च गर्ने खालको वातावरण हामी बनाउँछौँ एकातिर। अर्कोतिर चाहिँ गएर खुरुखुरु प्रदेश र स्थानीय तहमा बस्नेलाई कानुनी रूपले नै सोध्नुपर्ने हुन्छ कि अरू बजेटहरू वर्षमा हरेक वर्ष चाहिँ फ्रिज हुन्छ, त्यो चाहिँ नभएर बस्ने, जसले खर्च गर्दैन उसको चाहिँ ट्रेजरी झन् राम्रो भएर बस्ने स्थानीय र प्रदेशमा, जसले खर्च गर्छ त्यसलाई नपुगिराख्ने अवस्था पनि छ। यो कुरो पनि हामी हेर्छौँ। त्यसै गरी चाहिँ अहिले हाम्रो चाहिँ यहाँहरूले पनि हेरिदिनु पर्ने, जुन मन्त्रीले अलिकति काम गर्छु भने उसैले सबैले घेर्ने जस्तो, जुन सचिव या जुन चाहिँ ब्युरोक्रासी अलिकति काम गर्छु भने, अलिअलि केही रिस्क लिन्छु या अलिकति काम गर्छु भने उसलाई चाहिँ सबैले घेर्ने, कसैले केही नगरेर आनन्दै मन्त्री बस्यो भने सबैले पनि राम्रै मान्ने, सचिवहरू या अरू निकायहरू आनन्द बस्यो भने ऊ चाहिँ राम्रो हुने जस्तो। त्यसैले अलिकति ब्युरोक्रेसीमा कन्फिडेन्स लेभल लुज भएको अघि चर्चा हो डाक्टर साहबको, त्यो चाहिँ सही कुरा हो। त्यो चाहिँ राजनीतिक नेतृत्वले त्यो चाहिँ कन्फिडेन्स अलिकति बढाइदिनु पर्नेछ। त्यसमा चाहिँ हामीले हामीले पनि केही कमी गऱ्यौँ होला कि आफ्नो मान्छे खोज्ने गऱ्यौँ होला, छिटो छिटो सरुवा गऱ्यौँ होला, आयोजनामा चाहिँ आफ्नो खालको मान्छे खोज्ने गऱ्यौँ होला, आफ्नो ढङ्गले चाहिँ परिचालन गर्ने गऱ्यौँ होला, कमी भयो होला हाम्रो राजनीतिक तह, त्यो पनि हामी चाहिँ सुधार गर्छौँ। तर ब्युरोक्रेसीले पनि चाहिँ फेरि यो चाहिँ मात्रै जागिर होइन, देशको लागि सेवा पनि गरिरहेछ, जवाफ दिने ठाउँ जवाफ पनि दिने, तर काम चाहिँ गर्नुपर्छ भन्ने एउटा कामको भावना, सेवाको भावना त्यो हुनुपर्छ। हामी त्यो जगाउँछौँ, त्यो वातावरण बनाउँछौँ र हामी सबैको प्रयासबाट अहिलेको अर्थतन्त्रलाई हामी माथि उकास्न पक्का पनि सफल हुन्छौँ भन्ने नै मेरो विश्वास हो। मैले धेरै कुरा गर्नुभन्दा पनि सबै कुरा अमूर्त अमूर्तै भयो, मूर्त अहिले नहुँदो रहेछ। बजेटको अघि अघि कुराहरू अलि चाहिँ बजेट ल्याइसकेपछि यो गरियो, यो गरियो, यो गर्छौँ, यो छ, यो छ भन्ने चाहिँ अलि समस्यामा केन्द्रित भएर बोल्न पनि मिल्यो। समस्याको कुरा गर्यो, त्यो हल गर्न खोज्या हो कि झन् बिगार्न खोज्या, अब यहाँहरूलाई त्यति धेरै कन्फ्युज गर्ने पक्षमा छैन।